द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नेपाल क्रिकेटको फुकुवा कहिले हुन्छ भन्ने भनौँ न एउटा सोचको साथ अगाडि बढिरहेको थिएँ र अब हिजो भर्खर, हिजो बेलुका मात्र त्यो न्युज आयो र हामी सम्पूर्ण क्रिकेट खेलाडीहरू, क्रिकेट समर्थकहरू र नेपाली खेलकुदलाई एकदम पोजिटिभ न्युज थियो। अब मेरो क्याप्टेन्सी भनेको अब I think अब एउटा हामी जहिले पनि भनौँ न हाम्रो कन्सर्न भनेको को क्याप्टेन बन्यो, को अध्यक्ष बन्यो भनौँ न।
नमस्ते, म हिमाल अर्याल, तपाईँ हेर्नुहुन्छ the Nepali video. Nepali क्रिकेटलाई एक उचाइमा पुर्याएका क्रिकेटका लिभिङ लेजेन्ड पारस खड्काले राष्ट्रिय टिमको कप्तानबाट राजीनामा दिएका छन्। 2004मा राष्ट्रिय टिममा डेब्यू गरेका उनले 2009मा राष्ट्रिय टिमको कप्तान सम्हालेका थिए। उनले प्रेस विज्ञप्ति जारी गरी कप्तानी छोडेको जानकारी दिएका हुन्। उनले नयाँ क्रिकेट सङ्घ क्यानको नयाँ कार्यसमिति क्रिकेट विकासमा सशक्त रूपले अगाडि बढ्नुपर्ने बताएका छन्। अब नेपाली टिमको क्रिकेट लेभललाई अगाडि बढाउनु फरक खालको सुरुवात र एउटा प्रतिबद्धताका साथ अगाडि बढ्नुपर्ने बताएका छन्। त्यसैले मैले राजीनामा दिएका हुँ, खड्का भन्छन्। पारस खड्काको कप्तानीमा नेपालले 2013मा T20 विश्वकप छनौटका साथै 2014मा T20 विश्वकप खेलेको थियो। यसका साथै उनकै कप्तानीमा सन् 2018मा नेपालले एक दिवसीय मान्यता प्राप्त गरेको थियो। कप्तान पद छाडे पनि पारस अझै केही समय राष्ट्रिय टिमबाट भने खेल्न सक्ने बताएका छन्। नेपाली क्रिकेटलाई यहाँसम्म ल्याउनुमा पारस खड्काको ठूलो योगदान रहेको छ। यही उनी 2019मा आइसिसी र्याङ्किङको 45औं स्थानमा उक्लेका छन् भने क्रिस गेल र धोनीलाई पछि पार्दै अगाडि उक्लिएका हुन्। अलराउन्डरको वरीयतामा इङ्ल्यान्डका जो रुटलाई पछि पार्दै 24औं स्थानमा उक्लिएका छन्। तत्कालीन समयमा क्यानको विवाद भइरहेको अवस्थामा उनले टिमलाई सम्हालेर यो स्थितिसम्म ल्याइपुर्याएका छन्। नेपाली क्रिकेट क्यानको निलम्बन फुकुवा भए लगत्तै पारसले राजीनामा दिनुलाई आश्चर्य मान्न पनि सकिन्छ। अब पारसपछि नेपाली टिमलाई कसले सम्हाल्नेछ, यो प्रश्नको विषय छ। यो चुनौतीको विषय पनि हुन सक्छ। नेपाललाई पारस जत्तिकै कप्तानको खाँचो छ। हेरौँ नेपाली क्रिकेट टिमको नयाँ नेतृत्व कसको हातमा जानेछ। जो कोहीको हातमा भए पनि नेपाली क्रिकेट टिमलाई एक सफलता प्राप्त गर्ने सक्नेछ भन्ने हामी यसमा विश्वस्त छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।